स्थित श्री टेकबहादुर गिरी बसपार्क क्षेत्र आसपास र विर्तामोड नगरपालिका वडा नम्बर 5 अन्तर्गत रहेको करिब 51 बिघा क्षेत्रफलभित्र बसोबास गर्ने हामी करिब 1400 किता जग्गामा 600 भन्दा बढी घरधुरीका परिवारहरू विगत 20 वर्ष अगाडिदेखि बसपार्क आवास कम्पनी प्रालीबाट त्यस कम्पनी प्रालीका विभिन्न सेयर धनीहरू मार्फत जग्गा खरिद गरी मालपोत कार्यालय झापाबाट विभिन्न मितिमा नियम बमोजिम राजस्व बुझाई रजिस्ट्रेसन पास गरी जग्गा धनी प्रदान प्रमाणपत्र लिई बसोबास गर्दै र विभिन्न किसिमका व्यवसायहरू पनि गर्दै हामी स्थायी रूपले या अस्थायी रूपले घर जग्गा घरमा टहराहरू निर्माण गरी जन्म वा कर्मथलो बनाई बसोबास गरेको यथार्थ यहाँहरूमा सर्वविदितै छ। र त्यसमा जुन बसपार्क रहेको छ त्यसमा चाहिँ हाम्रो भारत सरकारको पनि करोडौँ रुपियाँ लगानी रहेको पनि हामी अवगत गर्न चाहन्छौँ। तर हाल केही महिना अघिदेखि आकस्मिक रूपमा हाम्रो घर जग्गाको खरिद बिक्रीको रजिस्ट्रेसन पास, ब्याङ्क प्रयोजनको लागि दृष्टिबन्धक जस्ता अति आवश्यक सरकारी काम काजहरू सम्बन्धित मालपोत कार्यालय झापाबाट अनाधिकृत रूपमा रोका लगाएको विषय थाहा पाए हाम्रो व्यक्तिगत सम्पत्ति चलन गर्न बिना सूचना के कति कारणले रोका भयो भने सम्बन्धित मालपोत कार्यालयमा र नगरपालिकामा सोधपुछ गर्दाखेरि यस विषयमा लिखित केही जानकारी आएको चाहिँ छैन। तर उक्त क्षेत्रको जग्गा जमिनको कुनै पनि लिखित रोका फुक्का रजिस्ट्रेसन पास अहिले नगराउनु भन्ने मौखिक आदेश माथिबाट आएको हुँदा अहिले तपाईहरूको घर जग्गा सम्बन्धीको कुनै पनि कामहरू हुँदैन। हाम्रो जागिरको सवाल छ, जागिर जान्छ, हाम्रा पनि बालबच्चाहरू छन्, हजुर काम हुँदैन जस्ता कुराहरू यस विषयमा तपाईहरूको कुरा गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, भूमि सुधार मन्त्रालय, भूमि सुधार विभाग गएर समस्या राख्नुहोस्। हामीबाट आदेश आएपछि मात्र काम हुन्छ भन्ने गैर जिम्मेवारीपूर्ण जवाब पाइयो। पुनः यही समस्यालाई लिएर हामी पटक पटक सम्माननीय सरकारका नगर प्रमुख अर्जूनधारा नगरपालिकामा पनि समस्या अवगत गराई नगर प्रमुखको उपस्थिति र सरकार सहकार्यमा सम्माननीय सभामुखज्यूको रोबरमा हामी पीडित पक्ष सरकारवाला निकायहरू बीचमा पटक पटक छलफल हुँदा पनि श्री मालपोत कार्यालयका कार्यालय प्रमुखजीले यो समस्या गम्भीर प्रकृतिको हुँदा म काम गर्न सक्दिनँ भन्ने जवाफ पाइयो। तर तत्पश्चात अर्जूनधारा नगरपालिकाका नगर प्रमुख ज्यूको सहकार्यमा हामी पीडित पक्षका केही प्रतिनिधिहरू नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री ज्यू, भूमि सुधार मन्त्रालयका मन्त्रीज्यू, भूमि सुधार विभागका सचिवज्यू लगायत विभिन्न राजनीतिक दलका नेता, विपक्षी दलका नेताज्यूहरूसँग प्रत्यक्ष रूपमा बसी हाम्रा समस्याहरू अवगत गराउँदा समेत समस्या के रहेछ भनी बुझेर छिटै समाधान गर्छौँ भन्ने केही आशावादी जवाब पाइयो। तर आजको मितिसम्म हाम्रो समस्या समाधान भएन। कतिपय सरकारी निकायका जिम्मेवार अधिकारीज्यूहरूबाट तपाईँहरूले हदबन्दीको जग्गा किन खरिद गर्नुभएको, सरकारी जग्गा किनबेच गर्ने गराउने दुवै पक्षलाई कानुनले दण्डित गर्छ, जेल सजाय हुन्छ, बिगो तिर्नुपर्छ जस्ता तथ्यहीन तर्कहरूले अझै पीडा थपिदिनु भयो। के हामीले खरिद गरेको जग्गा जमिन सरकारी वा हदबन्दी बढी वा ओइलानी जग्गा थियो भने नेपाल सरकार मालपोत कार्यालय झापाले के कति कारणले नियमअनुसारको राजस्व दाखिला गरी रजिस्ट्रेसन पास गरी हामीलाई जग्गा धनी प्रमाणपत्र दिएको हो? यसमा कसको दोष छ? वर्षौंसम्म भूमि कर लिने अनि 20 वर्षपछि जनताको व्यक्तिगत सम्पत्तिमा स्वामित्वमा रहेको सम्पत्तिहरूमा स्वत नेपाल सरकारको हुने वा जफत प्राप्ति गर्ने भन्ने कानुनी व्यवस्था छ र? यदि यसो हो भने सरकारवालालाई कुनै आधिकारिक जानकारी सूचना हुँदैन र वर्तमान नेपालको संविधानमा जनताको व्यक्तिगत सम्पत्तिमाथिको हक सम्बन्धी बनेको ऐन कानुनमा यसै गरी बिना जानकारी जनताको व्यक्तिगत सम्पत्तिको हकबाट विचलित गर्न भन्ने कानुन बनेको छ र के हामीले विदेशको 40-50 डिग्रीको तातो घाममा विदेशको गुलाम भएर ल्याएको सम्पत्तिमाथि यता नेपालमा भएको सम्पत्ति समेत बेचबिखन गरी नियमअनुसार जोडेको सम्पत्ति साँच्चै नै नेपाल सरकारकै हुने हो त जस्ता अनेक थरीका तर्क वितर्कले छटपटाई रहँदा हाम्रो सुनौलो भविष्यको सपना देख्नका लागि हाम्रा नानी बाबुहरूको शिक्षा दीक्षाका हासिल गर्ने सपना अधुरै रहने हो त? बुढेसकालमा बा आमाले बिरामी पर्दा औषधि उपचार गर्ने आशा निराशामा बदलिने हो त? आफ्नो सम्पत्ति धितो बन्धक राखी उद्योग व्यवसाय गर्ने हाम्रो योजनाहरू सबै ठप्प हुने हो त जस्ता अनेकौं शङ्का आशंकाहरूका तर्क वितर्कले गर्दा आज हामी घर जग्गा भएर पनि भूमिहीन सुकुम्बासी भएर बस्नुपर्ने बाध्यता भई पुनः एकपटक नगर प्रमुख ज्यूको सक्रियतामा हाम्रो समस्याहरू तपाईँहरू राज्यका निकाय सबै आधिकारिक व्यक्तिहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, बुद्धिजीवीहरू, कानुनविदहरूलाई भेला जम्मा गराई हाम्रो समस्या राख्ने अवसर प्रदान गरिदिनु भएकोमा नगर प्रमुख ज्यूप्रति आभार प्रकट गर्दै माथि उल्लेख गरिएका समस्याहरूको दीर्घकालीन समाधान होस् नभए जस्तोसुकै अवस्थामा पनि यसबाट आउने कुनै पनि अवस्थाको सिर्जना भएमा चाहिँ हामी विभिन्न किसिमका आन्दोलनहरू पनि आन्दोलनका बाटोहरू रोज्न पनि अवस्थामा पनि एकदमै निकट रहेको पनि यहाँहरूमाझ यसै समयमा जानकारी पनि गराउन चाहन्छु। यस।